प्रतिनिधि सभाको 165 सिटमध्ये 80 ठाउँको नतिजा भयो सार्वजनिक। कसले कहाँ जिते यसबारे सम्पूर्ण जानकारी। चितवन क्षेत्र नम्बर 2 मा भारी मतान्तरले रवि लामिछाने भए विजय। विजय भएको छैन, जाँच दिन जान योग्य मात्रै भएको रवि लामिछानेको भनाई। रवि लामिछानेको विजय र्याली नगर्ने, दुईवटा बाकस राखेर मतदाताका गुनासा टिप्ने कीर्तिमानी जितपछि रविले भने, चितवनले मलाई दोस्रो पटक गुण लगायो, राम्रो अङ्क ल्याएर पास गर्छु। केपी शर्मा ओलीलाई बधाई दिँदै कमल थापाले भने, तपाईको विश्वास जोगाउन नसकेकोमा दुखी छु। उता मकवानपुर क्षेत्र नम्बर 1 मा दुई गठबन्धनलाई चकित पार्दै राप्रपाका दीपक बहादुर सिंह भए निर्वाचित। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला लगातार चौथो जित पारे हात। नेकपा एमाले र माओवादी केन्द्रका महासचिव नै पराजित भएपछि जताततै निकै ठुलो चर्चा। भक्तपुर 1 मा फेरि बज्यो नेमकिपाको मादल। प्रेम सुलवाल 30,000 भन्दा बढी मतान्तरले भए निर्वाचित। सल्यानमा नेकपा एसका प्रवक्ता ज्वाला भारी मतान्तरले विजय। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार तोसीमा कार्की 18,000 भन्दा बढी मतले विजय। सोचेको भन्दा कम नतिजा आयो भन्दै माधव कुमार नेपालको रैलो। समानुपातिकतर्फ नेकपा एमाले कटायो 5 लाख। एकीकृत समाजवादी पार्टीले मात्रै 36,000 मत पाउँदा स्वतन्त्र पार्टीको निकै धेरै अग्रता। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको होइन, यो मामुली कुरा भएको हो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र जनताले परिवर्तन खोजे, हामीले आँट गर्ने बेला आएको नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको भनाई। यता कृष्ण प्रसाद सिटौलालाई दोस्रो पटक पराजित गर्दै राजेन्द्र लिङ्गदेल भए विजयी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलोको पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हामीलाई लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 80वटाको नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार काङ्ग्रेस 29, नेकपा एमाले 18, नेकपा माओवादी केन्द्र 9 र एकीकृत समाजवादी पार्टी 7 ठाउँमा विजय भएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 6, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 3 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 2 ठाउँमा विजय भएका छन्। जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी र नागरिक उन्मुक्ति पार्टी र नेपाल मजदुर किसान पार्टीले एक एक ठाउँमा जित हासिल गरेका छन्। स्वतन्त्र उम्मेद्वारले एउटा क्षेत्रमा जितेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारी मतान्तरले विजय भएका छन्। उनले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठलाई 34,162 मतान्तरले पराजित गरेका छन्। लामिछानेले 49,261 मत प्राप्त गर्दा श्रेष्ठले 15,099 मत ल्याएका छन्। श्रेष्ठ सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार हुन् भने नेकपा एमालेका कृष्ण भक्त श्रेष्ठ 14,649 मत ल्याउँदै तेस्रो स्थानमा रहेका छन्। 2074 सालको निर्वाचनमा चितवन 2बाट नेकपा एमालेका कृष्ण भक्त पोखरेल निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच रवि लामिछानेले विजय भएको छैन, जाँच दिन जान योग्य मात्रै भएको हुँ भन्दै अभिव्यक्ति दिएका छन्। चितवनको क्षेत्र नम्बर 2बाट भारी मतान्तरले विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विजय नभएको बताउँदै 5 जाँच दिन जान योग्य मात्र भएको तर्क गरेका छन्। चुनाव जितेपछि मतदातालाई धन्यवाद दिने क्रममा सामाजिक सञ्जालबाट विज्ञप्ति जारी गर्दै उनले आफू जनतालाई जिताउने जान जाँच दिन मात्र गएर जान लागेको बताएका छन्। राजनीतिमा निर्वाचित हुनु भनेको विजय हुनु नभएको रवि लामिछानेको तर्क रहेको छ। उनले भनेका छन्, यो त जाँच दिन जानका लागि सक्षम हुनु मात्र हो, म आजबाट जाँच दिनै जाँदैछु, जसको नतिजा 5 वर्षपछि आउने रवि लामिछानेले बताएका छन्। साथै लामिछानेले अहिले कुनै विजय र्याली नगर्ने बताउँदै धन्यवाद र्याली भनेर गरिने बताएका छन्। यसैबीच धन्यवाद र्यालीमा आफूहरूलाई फुलमाला र अबिर केही पनि नल्याउन उनले आग्रह गरेका छन्। लामिछानेले भन्छन्, माला अबिर खादामा हामीले गरेको खर्च प्राय विदेश जान्छ, केही ल्याउनु ल्याउनै पर्ने भए आफ्नै आँगन वा बाटोको एक थुङ्गा फूल लिएर मलाई पुग्छ उनले बताएका छन्। छिटोभन्दा छिटो आफू काममा लाग्न चाहेको बताउने उनले जनताका समस्या र सुझाव सङ्कलनका लागि ठाउँ ठाउँमा सुझाव पेटिका समेत राखिने बताउँदै सुझाव पेटिकामा भ्रष्टाचारीका सूचना पनि दिन आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावी मतपरिणाम आइरहेका बेलामा त्यसबारे प्रतिक्रिया दिएका छन्। उनले चुनावी मतपरिणामबारे पछि विश्लेषण गर्ने बताउँदै आज झापाको भद्रपुर विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले चुनावमा जितेका उम्मेद्वारहरूलाई बधाई र पराजित भएकालाई सहानुभूति रहेको बताएका छन्। परिणामका बारेमा पछि विश्लेषण गरौँला, विजयलाई बधाई र पराजितलाई भएकालाई सहानुभूति छ, तर हराइएका र हराउन खोजिएकोमा असहमति राख्छु केपी शर्मा ओलीले भने चुनावमा सत्ताको दुरुपयोग गरिएको ओलीको आरोप रहेको छ। बुथ कब्जा गर्ने, हत्या गर्ने र राज्य संयन्त्रको दुरुपयोग गर्ने प्रवृत्ति देखिएको केपी शर्मा ओलीले बताएका छन्। आतंक फिजाउने प्रवृत्ति देखिए हेलिकप्टरबाट गुण्डा ओसारेर प्रवृत्ति चिन्तनको विषय हो उनले बताएका छन्। उनले भने सत्ता संक्षिप्त र सत्ता प्रयोजित गुण्डागर्दी र बुथ क्याप्चर र हिंसा जस्ता कुराहरू अशोभनीय र निन्दनीय भएको बताएका छन्। यसैबीच रवि लामिछाने नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदयबारे पत्रकारले सोधेको प्रश्नमा जवाब दिँदै ओलीले यो मामुली कुरा भएको प्रतिक्रिया दिएपछि उनको चर्को आलोचना भएका छन्। त्यो ठुलो कुरा होइन, मामुली कुरा हो। धेरै उदय भएर प्रचार प्रसार प्रोपोगन्डा गरियो, त्यो वास्तवमा तपाईको कृपा हो, देशलाई गलत बाटोतिर लैजाँदै हुनुहुन्छ केपी शर्मा ओलीले भने त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको को के गन्तव्य के हो, कार्यक्रम के हो, नीति के हो थाहा छैन। हाहा हो हो मा त देश चल्दैछ, हाहा होमा देश लैजाने कुरा नेपालीको हितमा छैन केपी शर्मा ओलीले बताएका छन्। ओली झापा 5बाट निर्वाचित भएका हुन्। उनी विजय सभा लगायतमा सहभागी हुन आज झापा पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कृष्ण प्रसाद सिटौलालाई दोस्रो पटक पराजित गर्दै राजेन्द्र लिङ्गदेल विजय भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल झापा 3मा निर्वाचित भएका छन्। उनले काङ्ग्रेसका नेता तथा सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई दोस्रो पटक पराजित गरेका हुन्। राजेन्द्र लिङ्गदेलले 40,648 मत पाएका छन् भने सिटौलाले 37,372 मत पाएका छन्। उनीहरूबीचको अन्तर 3,276 रहेको छ। 2074को चुनावमा पनि राजेन्द्र लिङ्गदेलले सिटौलालाई नै पराजित गरेका हुन्। राजेन्द्र लिङ्गदेललाई नेकपा एमालेको समर्थन रहेको थियो। झापा 3मा नेकपा एमाले राजेन्द्र लिङ्गदेललाई सघाए बापत झापा 5मा राप्रपाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सघाएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा अपेक्षा गरे भन्दा फरक नतिजा आएको बताएका छन्। रौतहटको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा आफूले सोचेको भन्दा कम नतिजा आएको र नतिजाले शिक्षा दिलाएको बताएका छन्। उनले आगामी दिनमा निर्वाचनको परिणामको मूल्याङ्कन गर्दै भएका कमी कमजोरी सुधार गरी अगाडि बढ्ने धारणा राखेका छन्। उनले अबको सरकार कसको बन्छ भनेर अहिले नै भन्न नसकिने भन्दै समयको माग अनुसार बन्न सक्ने बताएका छन्। उनले जनताले आफूलाई इमान्दारिता र निष्ठापूर्वक नै रहेकाले जनताको विश्वासलाई पूरा गर्ने जिकिर गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले 33,522 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका अजय कुमार गुप्ताले 26,922 मत प्राप्त गरेका छन्। यसअघि 2048 सालदेखि 56 सालसम्म राष्ट्रिय सभा सदस्य तथा प्रमुख विपक्षी दलका नेता रहेका 2056, 65, 70 र 2074मा पनि प्रतिनिधि सभा सदस्य भएका थिए। दर्शकबिन, यसैबीच यता नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवालले प्रतिनिधि सभा भक्तपुर क्षेत्र नम्बर 1मा जित निकालेका छन्। उनले 42,761 मत ल्याई निर्वाचित भएका हुन्। सुलवालले आफ्ना निकटतम प्रतिद्वन्द्वी भन्दा 30,793 मत बढी ल्याएर निर्वाचित भएका हुन्। सुलवाल यसअघि पनि सोही क्षेत्रबाट निर्वाचित भएका थिए। नेकपा एमालेका नवराज गोलाले 11,968, राष्ट्रिय प्रजातन्त्र पार्टीका भरतबहादुर खड्का र नेकपा माओवादी केन्द्रका सुनिल गोठेले 5,283 मत पाएको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले र माओवादीका महासचिव पराजित भएका छन्। कम्युनिस्ट पार्टीभित्र व्यवस्थापकीय र सङ्गठनिक हिसाबले शक्तिशाली मानिने पदमा रहेका नेकपा एमाले र माओवादीका महासचिव संसदीय निर्वाचनमा पराजित भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल दाङ 2मा नेकपा माओवादी केन्द्रकी रेखा शर्मासँग पराजित भएका छन्। लमजुङमा माओवादीका महासचिव देवप्रसाद गुरुङ नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग पराजित भएका छन्। दर्शकबिन, गत वर्ष भएका नेकपा एमाले र माओवादीका महाधिवेशनबाट महासचिवको रूपमा उधाएका दुवै नेताले सांसदीय चुनावमा भने हार बेरेका हुन्। दाङमा नेकपा एमालेका महासचिव पोखरेललाई माओवादीकी शर्माले 196 मतको अन्तरले पराजित गरेकी हुन्। शर्माले 26,877 मत प्राप्त गर्दा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले 26,681 मात्रै पाएका थिए। यसैबीच उता लमजुङमा नेकपा एमाले उपमहासचिव गुरुङले 34,969 मत प्राप्त गरेर जित हासिल गर्दा माओवादीका महासचिव देवप्रसाद गुरुङ 3,188 मतान्तरले पराजित भएका छन्। माओवादी महासचिव गुरुङले 31,781 मत मात्रै ल्याएका हुन्।